10वटा दुर्गन्धमा फसिसकेको पार्टीबाट यो काम हुँदैन। 10 किसिमको भ्रष्टाचारमा लिप्त भइसकेको मान्छेहरूबाट उनको भनाइ जनताले अब सुन्दैन। राजा आऊ देश बचाऊ होइन, राजाले आउँदैन भन्न पाइन, राजा ल्याउने हो। अब राजा ल्याउने हो। मनमा यो कुरा हुँदा हुँदै पनि मान्छेले बोल्न नसकेर, भन्न नसकेर भित्रभित्रै पचाएर बस्या हुनाले त्यो साथीहरूलाई ताकत बढोस् भन्नलाई हो हामीले यो सबै प्रयत्न गरेको। राष्ट्रिय शक्ति नेपाल, म फेरि दोहोऱ्याएर भन्छु, देशमा संवैधानिक राज संस्था भएन भने, देशको पहिचान भएन भने र यो संघीयता खारेज भएन भने यो देशै मासिने डर भएको हुनाले हामीले यसलाई अगुवाई गरेका हौँ। भोलिका दिनमा पनि यो अगुवाई गर्ने ताकत हामी नै राख्छौँ।
समाजकाे आवाज.com।
अब म यो राष्ट्र निर्माणमा अग्रणी नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका, यो राष्ट्र एकीकरण गर्नुभएका हाम्रा बडा महाराज राज पृथ्वीनारायण शाहको शालिग के अरे सरी तस्बिरमा माल्यार्पण गरिदिनु हुनको निमित्त म आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय केशरबहादुर विष्टज्यूलाई अनुरोध गर्न चाहन्छु। माला।
मान्छेलाई सताएर, पीडा दिएर, मारेर शासनमा धेरै दिन टिकिँदैन। अहिले यो चेतना जो बढ्दै आएको छ, यो बढ्दै आएको चेतना राम्रो छ। नेवारहरूले पनि आफ्नो हक यो हाम्रो हो भन्न थालेका छन्, यो राम्रो भएको छ। तर हाम्रो हो भन्दाखेरि हाम्रो उपत्यकाको कुरालाई सम्झिनुपर्छ। राजा पृथ्वीनारायण शाहले देश बनाए, देश बनाए भन्छौँ, मरेको त तपाईँ हाम्रै पिता पुर्खा हो नि, उहाँले त अगुवाई पो गरे हो त, असल नेता पो हो त। यत्रो यत्रो सांस्कृतिक मूल्य मान्यताका कामहरू नेवारले नबनाएको भए आज यो देशको इज्जत कहाँ हुन्थ्यो? त्यसैले देश बनाएको मैले मात्रै हो, म भन्छु देश नेवारले पनि बनाएको। अब पृथ्वीनारायण शाहको पालादेखि नै हेर्दै ल्याउने हो भने मगर फौज नभए यो देश बन्दैन थियो। आज मगरहरूले चित्त दुखाइरहेको छ, हामी त जनजाति भनेर। भाइ, देश बनाउने मान्छे कहीँ जनजाति हुन्छ? देशै उसले बनाएको। गुरुङहरूले चित्त दुखाइरहेछ, गुरुङ फौज नभएको भए यो देश बन्दैन थियो। उतातिर लिम्बूहरूसँग सल्लाह र सहमति नभएको भए यो देश बन्दैन थियो। थारूहरूले भूमिपुत्रको काम गरेर यो भूमिलाई ऊर्जाशील देशभरि नबनाएको भए यो देश बन्दैन थियो। नेवारले यत्रो सांस्कृतिक धरोहर सिर्जना नगरे भए यो देश बन्दैन थियो। देश भन्ने कुरा एउटाले सीमा जोडेर मात्रै, एउटाले खुकुरीले भरेर लडाइँ गरेर मात्रै बनाउने चिज होइन। यो सबैको सामूहिक प्रयत्नले बन्ने चिज हो देश भने। हो, त्यही चिज टुक्राउनुको निमित्त आज विदेशी दलालहरू लागेका छन्। जो यो टुक्राउने बित्तिकै देश रहँदैन साथी। हामीले देश जान लाग्यो, देश खतरा भयो, देश बाँसिन लाग्यो भने त्यस कारणले यो देशको संरक्षणका निमित्त हामी तपाईँले यो कुरालाई ध्यान पुर्याएनौँ भने नेवारहरूको एउटा चलन छ, मैले पहिले भाषणमा पनि भन्ने गरेको छु, जेसुकै भए पनि म्वाल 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 मात्रै भनिरहने। यो म्वाल म्वाल भन्दा भन्दै सत्यानाश भइसक्यो बाबा, अब तपाईँहरूले म्वाल भन्नु हुँदैन भन्ने मेरो भनाइ। म्वालका टोटे बिउ, म्वालका टोटे बिउ मात्रै भन्ने। यो कतिले टिकटक पनि बनाएका छन् मेरो यो कुरालाई। मैले त्यसै भने होइन, जिस्काउन भने होइन। देशमा हेर्नुहोस्, विश्वले मानेको 7वटा अन्तर्राष्ट्रको संसारले मान्नुपर्ने गरी तय गरेको सांस्कृतिक क्षेत्र छ विश्वमा, यो नेपालमा।
यो तीनटा दरबार स्क्वायर कसले बनायो? आज विश्वभरि धाक लाउने बेलामा तीनटा दरबार स्क्वायरको धाक लाउने अनि नेवार पछि पर्ने यो हुँदैन। पशुपतिनाथ पनि हो, सगरमाथा पनि हो, लुम्बिनी पनि हो, तर यो तीनटा दरबार क्षेत्र पनि हो। यो दरबार क्षेत्रमा यो जति पनि यो मर्मत समार र यो घरहरूको उचाइको र घरहरूको डिजाइन छ, तपाईहरूको जानकारीको लागि भनौँ, सार्क सम्मेलनको पहिलो बन्दोबस्तमा संस्कृति मन्त्री भएको मै हुँ। मैले नै बनाएको हो। कुन कुन घर होचो पार्नुपर्छ, कुन कुन घरमा झ्याल फेर्नुपर्छ, कुन कुन घरको ऐना झिक्नुपर्छ, त्यो मैले गरे हो यो काम। त्यसो भएर आज यो ठाउँ विश्वको सम्पदा सूचीमा कायम छ। यदि त्यसो नभएको भए आज यो सम्पदा सूचीबाट हटिसक्थ्यो। यी बेइमानले देशै त बेच्थे, मङ्गल बजार बेच्न के ठुलो कुरा हो? मङ्गल बजारवासीलाई थाहा छैन मेरो इज्जतमा कहाँ लुटिराखेको छ भनेर। आफ्नो इज्जतमाथि तलमाथि भएको कुरा स्वयं मङ्गल बजारको मान्छेलाई थाहा छैन। यस्तो यस्तो जो एउटा अहिले जस्तो एमसिसी थाहा नपाए जस्तो एमसिसी भने के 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 छोटकरीमा यति बुझ्नुहोस्, एमसिसी भनेको देशको संविधानभन्दा माथि जो हामी मान्दैनौँ। एमसिसी भनेको नेपालको कानुन नलाग्ने जो हामी मान्दैनौँ। विदेशको सहयोग नलिने भने होइन, विदेशको सहयोग लिन्छ तर विदेशको सहयोग नेपालभन्दा ठुलो बनाएर हुँदैन। एमसिसीका अरू मूलभूत कुरा थुप्रै छन्, यहाँ यत्रो यत्रो विधि व्याख्या भइसकेको छ, त्यो म दोहोऱ्याएर गरिरहनु परेन। तर आज यो आम नेपाली जनताले यो चेतनाको स्तरले हामी एउटा टुङ्गोमा पुग्यौँ, राष्ट्रिय शक्ति नेपाल, कि यो देशमा संवैधानिक राज संस्था कायम भएन भने, सनातन पहिचान सहितको हिन्दू धर्म कायम भएन भने र यो सङ्घीयता खारेज भएन भने यो देश रहँदैन। त्यसकारण राष्ट्रिय शक्ति नेपालको काम यो तिनवटा कुराको लागि छ। जुन पार्टीमा लागे भए पनि लाग्नुहोस्, भोलि गएर जुन पार्टीमा लाग्न मन लाग्छ त्यहाँ लाग्नुहोस्, तर देश रहेन पार्टीको अर्थ हुन्छ। देश जोगाउँ, देश बचाउँ, पार्टी आफ्नो खुसी गर्नुहोस्, हामीलाई केही चाहिएन। मेरो पार्टीलाई भोट दिनुहोस्, मलाई जिताएर पठाउनुहोस् भन्न हामी आएको होइन। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरूलाई मैले अनुरोध गर्नु पर्दाखेरि म यति मात्रै भनौँ, देशले अब आन्दोलन छेडिसकेको छ, बुझ्ने साथीहरूले अघि पाइला चालिसक्नु भएको छ। अब एकपटक फेरि सबैले जुरुक्क उठौँ, सबैले एक प्रयत्न फेरि गरौँ, यो देशमा शान्ति सुरक्षा कायम गरौँ, विदेशीको गिद्धे दृष्टि हामीमाथि पर्न नदेऊ। हाम्रो यहाँको तौर तरिकाले, चेतनाको स्तरले, शिक्षाको स्तरले, छिमेकीको स्थितिले, हाम्रो उद्योग व्यवसायको प्रबन्धको कारणले हरेक हिसाबले प्रत्येक चुनावमा देख्नुभयो होला, एक छाक खानाले, मासु चिउराले, एक ट्रक रक्सीले भोट लिने दिने गर्ने ठाउँमा देशको जनताको हित कहिले हुन्छ? भोट दिने बेलामा डाकालाई भोट दिने बाध्यता, कि रक्सी खाएर देऊ कि 5 रुपियाँ दाममा देऊ, किनभने मारिदिन्छु दिन्छस् कि दिन्नस् भनेर डराएर देऊ, जे गरे पनि आफ्नो हातमा नहुने भएपछि त्यस्तो देशमा अब के हुन्छ? देशभरि साधु सन्तलाई लखटेर हुन्छ कि, हाम्रो कला संस्कृतिलाई मासेर हुन्छ कि? हाम्रो कला संस्कृतिको गद्दारी त कस्तो छ भने हेर्नुहोस्, काठमाडौँको गद्दी बैठक, काठमाडौँको नौतले दरबार, काठमाडौँको चाहिँ नि यो दरबार स्कुल, त्यो बनाउन कोही विदेशी आएको थियो कुनै दिन? अस्ति भैँचालो आयो, भत्क्यो, अब कतारो थापेर हिँडेको छ दसतिर। ऊ यहाँ हिरण्यवर्ण महाविहारमा एउटा विदेशी पस्न लागिहालेछ यो बनाउनलाई। यो त हामीलाई लाज हुने कुरा हो। ललितपुरवासीले नै गर्नुपर्छ। यहाँ विभिन्न साथीहरूले यहाँ एउटा ऊ गर्नुभएको छ, अहिले आह्वान पनि गर्नुभएको छ। हाम्रा पिता पुर्खाले खाई नखाई बनाएको सम्पदा आज भैँचालोले अलिकति हल्लाउँदा वा बिगार्दा या फेरि बनाउनु पर्दा विदेशीसँग कतारो थाप्न जानुपर्ने भएपछि हामी नेपाली हुनुको अर्थ के भयो? यो बेइज्जती हुन्छ, यो लाज हुन्छ। ठाउँ ठाउँमा गुठी मासेर बसिसक्नु छैन, गुरु सन्यासी बस्ने ठाउँै छैन। यहाँभित्रका गुठीहरूको सत्यानाश भएको हामी तपाईँ सबैले देखेकै छौँ। अब त्यति बेलाको गुठीको हालत कुरा गरेर साध्यै छैन। आज कुनै पनि हाम्रा सांस्कृतिक मूल्य मान्यताको गुठी बर्बाद भएर बेच्नेले बेचेर खाएर अनि सरकारसँग भिक्षा माग्नुपर्ने, सरकारले विदेशीसँग भिक्षा माग्नुपर्ने यस्तो अवस्था भयो। म तपाईँहरूसँग अब लामो समय लिन चाहन्न। यहाँ उपस्थित हुनुभएका सबै पत्रकार बन्धुहरू, विशेष गरी एभेन्युज टेलिभिजन, मिथिला टेलिभिजन, यो पनि आउनु भएको छ क्यारे, अरू टेलिभिजनका साथीहरू सबै, मैले यहाँ अहिले त्योमा नाम देखिनँ, के छुट भएको छ भने माफ गर्नुहोला। मैले त माउन्टेन पनि आउनुभएको जस्तो लागेको थियो। मैले चाहिँ नि उल्लेख गर्नुपर्ने केही नाम छुट्या छ भने म क्षमा पाऊँ। अब यहाँहरू सबैलाई यसको उचित रिपोर्टिङको निमित्त म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तो प्रतिकूल मौसममा पनि अहिले यहाँ हजारौँ दाजुभाइ दिदीबहिनीहरू बसेर धैर्य राखेर सुनिदिनु भएकोमा म हार्दिक आभारी व्यक्त गर्न चाहन्छु। हामी यस्तो छोटो उसमा तपाईहरूलाई मैले नभनी सुख पाइनँ। आजको यो सभा चाहिँ नि उतापट्टि त्यो डबलीमा कार्यक्रम तय गरिएको थियो। अकस्मात यहाँ चाहिँ नि राजनीति लागेर पुलिससँग झन्डै झडप भएको 2 घन्टाको अवधिभित्र हाम्रो यहाँको समितिले हत्तरपत्त यहाँ सार्नु परेको अवस्था हो। त्यसैले यहाँ ठाउँ ठाउँमा बस्ने अवस्था, बस्ने मेचमा बन्दोबस्तमा अलिकति केही कमी भएको भए, गाह्रो साँग्रो परेको भए यो यहाँको बन्दोबस्त गर्ने साथीहरूको तर्फबाट म तपाईँहरूसँग क्षमा याचना गर्न चाहन्छु। हाम्रो कार्यक्रम उतापट्टि थियो त उतापट्टि चाहिँ नि त्यस्तै भयो। अब अहिले म लामो कुरा गर्न चाहन्न। जे होस्, यो दिनदिनै राष्ट्रिय शक्ति नेपालको जनप्रियता बढ्दै गएको अब यो देखिहाल्नु भएको छ। यहाँ हजारौँ साथीभाइहरू यसरी सहभागी हुनुभएको, वरपर छिमेकी जिल्लाहरूबाट समेत पनि आउनुभएको, आफ्नै यहाँ टोल टोलका साथीहरू जो आउनुभएको अवस्था भयो, यहाँ एक थरीलाई कपाल दुखाइ सुरु भइगयो। त्यसो भएर यो इमर्जेन्सी तुरुन्तै तत्काल प्रबन्ध गर्नु परेको भएर यहाँ अलिकति ठाउँको बन्दोबस्त यताउतिमा तपाईँहरूलाई गाह्रो परेको छ। त्यो गाह्रो परेको कुरालाई म क्षमा चाहन्छु। तर तथापि यो आउन लागेको विजयादशमी र तिहार र छठलाई अग्रिम शुभकामना समेत व्यक्त गर्दै म तपाईँहरूबाट अहिले बिदा हुन चाहन्छु। तपाईँहरूलाई मुरीमुरी धन्यवाद छ। राष्ट्रिय शक्ति नेपाल, म फेरि दोहोऱ्याएर भन्छु, देशमा संवैधानिक राज संस्था भएन भने, देशको पहिचान भएन भने र यो संघीयता खारेज भएन भने यो देशै मासिने डर भएको हुनाले हामीले यसलाई अगुवाई गरेका हौँ। भोलिका दिनमा पनि यो अगुवाई गर्ने ताकत हामी नै राख्छौँ। 10वटा दुर्गन्धमा फसिसकेको पार्टीबाट यो काम हुँदैन। 10 किसिमको भ्रष्टाचारमा लिप्त भइसकेको मान्छेहरूबाट उनको भनाइ जनताले अब सुन्दैन। राजा आऊ देश बचाऊ होइन, राजाले आउँदैन भन्न पाइन, राजा ल्याउने हो। अब राजा ल्याउने हो। मनमा यो कुरा हुँदा हुँदै पनि मान्छेले बोल्न नसकेर, भन्न नसकेर भित्रभित्रै पचाएर बस्या हुनाले त्यो साथीहरूलाई ताकत बढोस् भन्नलाई हो हामीले यो सबै प्रयत्न गरेको। अब अहिले दिन दुगुना रात चौगुना बढेकै छ। चाँडै हामी अरू सार्वजनिक आन्दोलनका भागहरू सुरु गर्छौँ। त्यसको लागि यहाँहरूलाई अहिलेदेखि नै म आह्वान गर्दै यहाँहरूको हातबाट म बिदा हुन्छु। नैतिक हिसाबले आन्दोलनको सुरुवात भइसकेको छ। अरू साथीहरूले पनि विभिन्न ठाउँमा यो काम गरिराखेका छन्। तपाईहरूको जानकारीको लागि हिजो 3 गते भैरवामा हामीले यस्तै कार्यक्रम गर्यौं, सर्लाहीमा हामीले यस्तै कार्यक्रम गर्यौं, सिराहामा हामीले यस्तै कार्यक्रम गर्यौं, जुम्लामा हामीले यस्तै कार्यक्रम गर्यौं। राष्ट्रिय शक्ति नेपालको तर्फबाट देशभरि यस्ता कार्यक्रमहरू भइरहेका छन्। आज मङ्गल बजारमा गर्यौं, अब चाँडै हामी फेरि अर्को सहरमा वा अर्को ठाउँमा गर्ने हामी चाहिँ उद्घोष गर्दै आन्दोलनको क्रममा यहाँहरूको क्रियाशील सहयोगको लागि मुरी मुरी धन्यवाद दोहोऱ्याउँदै पत्रकार बन्धुहरूलाई पनि एकपटक फेरि आभार व्यक्त गर्दै म तपाईँहरूकोबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय नरेश।
समादरणीय राष्ट्रिय शक्ति नेपाल राष्ट्रवादी अभियानका केन्द्रीय अध्यक्ष, पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ एवं यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आयोजक समितिको तर्फबाट म हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु कि हामीलाई थप हौसला प्रदान गर्न यस्तो पानीमा पनि आफ्नो सारगर्भित मन्तव्य राखेर जानुभएको छ। र तपाईहरूले देख्नुभएको छ मेरो पछाडि एउटा मौलिक पञ्चेबाजाका साथीहरू उभिनु भएको छ। उहाँहरूलाई पनि म हार्दिक स्वागत गर्छु र म यति मात्रै निवेदन गर्न चाहन्छु कि आजको यो राष्ट्रिय शक्ति नेपालले मङ्गल बजार जस्तो क्षेत्रमा आयोजना गरेको कार्यक्रममा र पानीले यति दुःख दिँदा दिँदै पनि यहाँहरूको गरिमामय उपस्थिति रह्यो। यहाँहरूको उपस्थितिलाई म हार्दिक सम्मान गर्दै यहाँहरूप्रति पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
समाजकाे आवाज.com।